मैले समाधिको अवस्थामा सोचेको कुरा गणेशजीले लेखेको ग्रन्थ हो। योभन्दा अगाडि त आफ्ना शिष्यहरूलाई सुतजी महाराज भन्दै हुनुहुन्छ, सुत पौराणिक के भन्नुहुन्छ, हे शौनकादि मुनिगण, पराशर नन्दन वेदव्यासजी महाराजले लेख्नुभएको सबै ग्रन्थ आफ्ना अन्य शिष्यहरूलाई मलाई पनि पढाउनु भयो, तर भागवत तयार भइसकेपछि मलाई त्यो भागवत पढाउनु भएन। किन भन्दा यो त परमहंसको संहिता हो। किन भन्दा समाधिद्वारा एउटाको मनमा भएको कुरा अर्कोले लेखेको ग्रन्थ सामान्य हुन सक्छ। त्यसै कारणले गर्दाखेरि अब के गर्ने भनेर सोच्न लाग्नुभयो। त्यत्तिकैमा यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं, जन्म लिनासाथ भरे बेलुका प्रसङ्ग आउँछ सुखदेवजी महामुनिको। मैले सुखदेवको प्रसङ्ग श्रवण गराएको छैन, भरे बेलुका सुनाउँछु। जन्म लिनासाथ प्रव्रजन्त वनमा जानुभएका सुखदेवजी महाराज, जन्म त भयो, नाभि छेदन कर्म पनि राम्रोसँग नभइकन वनमा जानुभएका यस्ता सुखदेवको स्मरण आयो। तीभन्दा परमहंस यो संसारमा अरू कोही पनि हुन सक्दैन भनेर सुखदेवलाई सम्झिनुभयो, आफ्ना पुत्रलाई सम्झिनुभयो। वेदव्यासले शिष्यहरूलाई बोलाउनु भयो, दुईटा श्लोक रटाउनु भयो। बाबुहरू, यो दुईटा श्लोकहरू तिमीहरू रट, यो श्लोक गाउँदै गाउँदै वनमा जाऊ, जो व्यक्ति अगाडि आउँछन् ती व्यक्तिलाई लिएर आउनु, यहाँ म तिनीलाई यो भागवत सिकाउँछु भन्नुभयो। दुई शिष्यहरू जान लागे। बर्हा पीडम नटवर बपुः कर्णयो कर्णिकारं बिभ्रत वास कनक कपिसं वैजयन्तीं समालां रन्ध्रान् वेणुर् अधर सुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशद् गीतकीर्ति प्राविशत् गीतकीर्ति प्राविशत् गीतकीर्ति। के भन्नुभयो? अत्यन्तै सुन्दर श्लोक दिनुभयो। शिष्यहरू गाउँदै गाउँदै जान्छ। अब यो श्लोकमा के भनिएको छ भन्दा, जो भगवान बर्हा पीडम नटवर बपुः, ध्यान दिएर सुनिबक्सेलाई, ध्यान दिएर सुन्नुभयो भने काम लाग्छ है। एउटा कुरा थोरै भन्छु ल, समय त छैन, फाल्टु कुरा गर्ने समय त छैन मसँग, किनभने हिजो कथा भएको छैन, कतै अगाडि बढ्नु छ, थोरै चाहिँ भन्छु। हामीले अन्जानमा गरेको भक्तिभन्दा अलिकति भए पनि जानेर भक्ति गऱ्यौँ भने धेरै पुण्य मिल्छ है जीवनमा। यो कुरा कहिले नभुल्नु होला। जस्तो यहाँ मैले बर्हा पीडम, यो पनि भगवानको स्तुति हो। यो अर्थ हामीले जानेर स्तुति गुरुले गराउँदै हुनुहुन्छ, गुरुले भन्दै हुनुहुन्छ, तर अर्थ हामीले जानेको छौँ भने हाम्रो दिमागमा सबै कुरा त्यो जस्तो गुरुले भन्दै हुनुहुन्छ त्यही अनुसारको चित्र हाम्रो दिमागमा आउँछ, हो कि होइन? कर्पूर गौरम भन्नुहुन्छ नि, सबैलाई थाहा छ नि। अर्थ कतिजनालाई थाहा छ भन्नुहोस् त? कतिजनालाई थाहा छ कर्पूर गौरमको अर्थ? थाहा छैन? जान्नु पर्यो नि त। कर्पूर गौरमको अर्थ त हामी सबैलाई याद छ नि त, तर जान्नुपर्छ। जानेर कर्पूर गौरम भन्यो भने भगवान पनि खुसी हुनुहुन्छ, जानेर गरेको छ। अनि नजानेर गरेको त त्यसको फल नमिल्ने भनेको होइन, फल त मिल्छ, तर जानेर गर्दा धेरै खुसी हुनुहुन्छ नि त, हाम्रो आत्मा पनि खुसी हुन्छ नि त। कर्पूर गौरम, भगवान कस्तो हुनुहुन्छ? कपुर जस्तै गोरो होइ बक्सन्छ। करुणावतारम, भगवान के हुनुहुन्छ? करुणाको अवतार होइ बक्सन्छ हामीलाई करुणा। संसार सारम, यो सारा संसारको सार को हुनुहुन्छ? उनी भगवान हुन्छ। भुजग इन्द्रहारम, सर्पको माला भुजग भनिन्छ, सर्पलाई इन्द्र भनिन्छ, राजालाई सर्पको राजा भुजग इन्द्रको माला लगाउनुहुन्छ भुजगेन्द्र। यता स्तुति गर्दैछ कर्पूर गौरम भन्दा सेतो अगाडि उभिएको भगवानलाई स्मरण गर्ने, करुणाको अवतार भगवान त्यहीँ स्मरण गर्ने, करुणा अवतार संसार सार भुजगेन्द्रहार सदा। अब त्यही अगाडि उभिएको भोलेनाथ घुम्दै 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 हाम्रो हृदयमा आएर बसिरहनु भएको कल्पना गर्ने। हृदय रूपे कमलमा आएर वास गर्नुहोस् भगवान। भवं भवानी, हे भोलेनाथ माता पार्वती, हजुरहरू दुवै श्रद्धा विश्वास रूपिणी, श्रद्धा स्वरूप र विश्वासको स्वरूप हुनुहुन्छ अरे भवानी शङ्कर। भवानी भनेको श्रद्धाको स्वरूप हुनुहुन्छ, विश्वासको स्वरूप भोलेनाथ हुनुहुन्छ। हजुरहरू दुवैजना आएर मेरो हृदयमा वास गर्नु, त्यो खालको भाव आउनु पर्यो। केही कुरा चाहिँ जान्नुपर्छ कि, जस्तो हामीले थोरै थोरै जानेका कुराहरू हुन्छौँ नि, त्यसको अर्थ पनि जानेर जान्यौँ भने अझै राम्रो हुन्छ है। ल, यहाँ के भन्नुहुन्छ? दुवै कानमा कनेरको फुल लगाउनु भएको छ। कर्णयो हो कर्णिकारम बहुवचनको प्रयोग भएको छ। के भन्नुहुन्छ? एउटा फुल छ, कनेर भनेको बुझ्नुहुन्छ नि, घन्टी फुल है। एउटा घन्टी फुल हातमा लिनुभएको छ भगवानले। कसले? कृष्णले। एउटा कानमा लगाउनु भएको छ। भगवानको स्वरूप कस्तो छ? बाँके बिहारी, बाङ्गो बिहारी, बाङ्गो हुनुहुन्छ, तीन ठाउँ टेढो हुनुहुन्छ, तीन ठाउँ मटक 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 गर्दै हिँड्नु भएको छ। पछाडि पछाडि गोप ग्वालाहरू छन्, श्रृङ्गार यस्तै छ, फेरि यति सुन्दर छ, मयुरको मुकुट लगाउनु भएको छ, पिताम्बर कौस्तुभमणि टलटल टल्किरहेको छ। गोरो भन्दा गोरो पनि होइन, कालो भन्दा कालो पनि होइन, सामले स्वरूप छ। मुसुक्क मुस्कुराउनुहुन्छ, मुस्कुराइसक्दा सारा गोप ग्वालालाई सबलाई मोहित गर्नुभएको छ। गोप ग्वालाहरू पछि पछि नाच्दै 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 श्रीकृष्ण गोविन्द हरे मुरारी भन्दै पछाडि पछाडि आइरहेका छन्। भगवान सबैभन्दा अगाडि हुनुहुन्छ, भगवान सबैभन्दा अगाडि उभिरहनु भएको छ। अब अगाडि हिँड्दै हिँड्दै वृन्दावनमा वृन्दावन्यम स्वपद रमणम आफ्नै चरणबाट हिँडिरहनु भएको छ। त्यो कानमा राखेको घन्टी फुल चाहिँ के का लागि अरे थाहा छ? एकतिर राखेको कानको फुल छ नि, अब यता जानुपर्छ है भनेर इसारा गर्यो भने यतापट्टि कान सिममा सिउरिनुहुन्छ अरे त्यही फुललाई। कर्णयो भनेको एउटै फुललाई दुई ठाउँ सिउरिनुहुन्छ। रन्ध्रान बेडोर अधर सुदय। आहा, यति मिठो वंशी बजाउनुहुन्छ, यति मिठो बाँसुरी बजाउनुहुन्छ भगवानले, जसले बजाएको वंशीको धुनलाई सुनेर आज सारा गोपग्वाला मात्रै होइन, मुखमा घाँस लिएर बसेको चबाउनलाई ठिक्क पारेको घाँस छ नि मुखमा गाईहरूको, त्यत्तिकै अड्किन्छ अरे। गोवर्धनका पत्थरहरू टुट्दै आफै झर्छन् अरे। कलकल कल्ला दिनी धौल तरङ्गा बगिरहेकी यमुना स्तब्ध हुन्छिन्, रोकिन्छिन् त्यो वंशी सुन्नको निमित्त। गोपीहरूले पुकारा गरिरहेका छन्, बोलाइरहेका छन् कृष्णलाई, के भन्छन्? हाम्रो घर आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ, हाम्रो घर आऊ है कन्हैया,
तिमीलाई जान